हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
यस्ता मुला चोरहरू आए ऊ गरे, त्यस्तो त मानिँदैन त। अब त्यसो पार्टीले हारो है, पार्टीलाई त हराउने खेलमा म लाग्छु। मलाई कतिवटा ऊ लगाउनुहुन्छ, हर्क साम्पाङलाई हराउने जिम्मा चाहिँ म लिन्छु दाइ। कतिजना के अरे के केटा निकाल्नु पर्ने हो कि के गर्नुपर्ने, कुन तरिकाले जानुपर्ने, यही तरिकाको अध्यक्षको निर्णय हो भने हर्क साम्पाङलाई हराउने जिम्मा म लिन्छु। मरिनछु भने क्या दाइ, मरिनछु भने म लिन्छु हराउने जिम्मा।
हाम्रो श्रम संस्कृति पार्टीको एउटा अङ्ग हो क्या तपाईँ भनेको?
त्यो पार्टीले बुझ्नुपर्छ कि पर्दैन? त्यो पार्टीले बुझ्नुपर्छ कि पर्दैन? हामीले यत्रो उ गर्दै गरिराखेको छौँ, यसरी जाउँ है, यसरी जाउँ, फेरि आफैलाई समस्या पर्छ भन्दा त्यो एउटा कोही रोएर आउँछ भने त्यसको चित्त बुझाउनको लागि त्यसलाई के ललिपप दिए जस्तो गरेर मेयरको टिकट दिने? धनबहादुर आएर बनाएको पार्टी हो हिजो यो, के धनबहादुरले आउने बित्तिकै पाउनु पर्ने? को धनबहादुर त्यो?
एकदम राम्रो कुरा गर्नुभयो।
त्यो त होइन नि त। मलाई धनबहादुरलाई त 4 नम्बरको जनताले अब पत्याउन छोडिसकेको छ है। अनि रोयो आयो यहाँ श्रमदानमा ढुङ्गा उचालो भनेर मात्रै हुन्छ। प्रत्येक दिन 10वटा स्ट्याटस हाल्छु, धनबहादुरको विरुद्धमा हाल्छु। हेर्नुहोस्, श्रम संस्कृतिको विरुद्धमा लागिन्छ। कसले कसको बाउले के गर्छ गरोस्, म पनि यहाँ धरानमै हुन्छु। अहिले पार्टीले जे भने आफूलाई जे मन लाग्छ, आइमाईलाई जो आइमाई मन पर्यो त्यही उसैलाई निर्णय गरिदिन्छ होइन, जो साला अर्को आयो त्यसैलाई निर्णय गरिदिन्छ। त्यस्तो पनि पार्टी हुन्छ? खासमा के हो त्यो धनबहादुरलाई दिनुपर्छ भन्ने केही छ? धनबहादुरलाई दिनुपर्छ। यत्रो निना चन्द्रले त्यो के अरे सांसदको टिकट दिन्छु भन्दा नि नमानेको मान्छे, समानुपातिकमा राख्छु भन्दा नि नमानेको मान्छे, ऊ एउटा धरान हाँकेर जान्छु भनेको मान्छे होइन। त्यति बुझ्न सकिँदैन। म भोलिका देखि अब श्रम संस्कृतिको कुनै पनि नेता हराउने अभियानमा लाग्छु। एउटा मुला ढुङ्गा बोको रोइ कराई गरेको छ, त्यहाँ उ गरेको छ भन्दामा उसलाई दिनुपर्ने हुन्छ? पार्टीमा के तपाईँहरू मात्रै हो? अब धरानबाट चाहिँ चुनाव जित्ने कि नजित्ने त्यतातिर जानुहोस्। अब तपाईँहरू के ढुङ्गा बोक्ने मात्रै?
यो मान्छेको नाम हो पूर्ण गहतराज होइन। तपाईँहरूलाई थाहा छ, यो मान्छे पहिला पनि नेपाल श्रम संस्कृति पार्टीको विरोधी नै थियो, कुनै ताका एकदमै विरोध गरेर हिँडेको थियो। फेरि बिचमा चाहिँ नेपाल श्रम संस्कृति पार्टीमा चाहिँ संलग्न भएको थियो होइन। अहिले पछिल्लो समय यो मान्छेले फेरि पार्टी फुटाउँछु अथवा के गर्छु भनेर लागिरहेछ होइन। तपाईँले सुनिहाल्नुभयो यहाँ के बोलिरहेछ भनेर होइन। यो मान्छेले के भन्यो भने हर्क साम्पाङलाई हराउने जिम्मा म लिन्छु धरानमा। पार्टीले चाहिँ कुरा बुझ्नुपर्छ कि पर्दैन त? त्यत्रो निना चन्द्र जस्तो मान्छेलाई टिकट नदिने होइन, तर त्यो मुला धनबहादुर भाइरल भयो भनेर चाहिँ उसलाई चाहिँ टिकट दिने भनेर बोलाएको छ क्या उसले चाहिँ होइन। अबदेखि 10वटा स्ट्याटस धनबहादुरको विरुद्धमा हाल्छु भनेर बोलेको छ यो होइन। एउटा कुरा के हो भने धरानवासी जनताहरूले कसलाई मन पराइराखेको छ भन्ने कुरा पनि बुझ्नुपर्छ क्या होइन। मैले देख्दाखेरि बाहिरबाट धरानमा अहिले जुन श्रम संस्कृति अभियान चलाइराखेको छ त्यसमा चाहिँ एकदमै डेलिकेटेड भएर धनबहादुर राई चाहिँ लागिराखेको देख्छु म। धनबहादुर राई भनेको त एमालेको वडा अध्यक्ष थियो होइन, 4 नम्बरको चाहिँ। जबकि ऊ एमालेको वडा अध्यक्ष हुँदा पनि उसलाई एमाले पार्टीले चाहिँ नजा त्यहाँ नजा होइन, श्रमदानमा नजा भनेर कति धेरै उसलाई चाहिँ अवरोध गरेको थियो होइन। इभन त्यो मान्छे चाहिँ लुकी लुकिकन श्रमदानमा गइराखेको तपाईँ हामीले देखेको हो होइन। तर अहिले त्यो मान्छेलाई हर्क साम्पाङले चाहिँ धरान जिम्मा लाउँदाखेरि राम्रो हुन्छ भन्ने सोचेर उसले दिँदाखेरि चाहिँ अहिले विरोध गर्नुपर्ने कारण के छ? यहाँ त के हो भने मान्छेले आफ्नो फाइदा हेरिराखेको हुन्छ क्या। अनि प्रायःजसो नेताहरूले त आफ्नो फाइदा छैन भने विरोधै गर्ने हो क्या। अहिले पूर्ण गहतराजलाई चाहिँ के हो भने निना चन्द्रले चाहिँ टिकट पाएको थियो भने म ऊबाट केही न केही फाइदा लिन सक्थेँ भन्ने होला नि त होइन। अब उसले डाइरेक्ट फोनै गरिकन होइन पुरा ए म चाहिँ ऊ जसरी हुन्छ विरोध गर्छु, पार्टीलाई हराउँछु, यहाँ त्यहाँ भनिरहेछ नि त होइन। उसले देश र जनताको भलाइ चाहेको भने त त्यहाँ मान्छे जो आउँदा नि के फरक पर्छ, राम्रो काम गर्ने मान्छे आयो भने भयो, त्यो सोच्नुपर्ने हो नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन होइन। एउटा कुरा के हो भने जो मान्छेले देश र जनतालाई पहिलो प्राथमिकतामा राख्छ त्यो मान्छेलाई हामीले चाहिँ सपोर्ट गर्ने हो क्या, न कि त्यो तालमा हाउको भरमा उ गर्नेहरूलाई चाहिँ सपोर्ट गरेर कामै छैन होइन। अब अहिले स्थानीय चुनावमा आफूलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि चाहिँ आफूले सजिलैसँग भन्न सकिने मान्छेहरूलाई चाहिँ रोज्यो भने चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सङ्घीय सरकारको चुनाव र तपाईँको स्थानीय चुनावमा त फरक छ नि त। अनि अर्को कुरा के चाहिँ भने हर्क साम्पाङले निना चन्द्रलाई चाहिँ तपाईँको प्रदेश सरकार टिकट दिने भन्ने कुरा पनि मैले कता कता सुनेको छु होइन। अब त्यो के हो कस्तो हो त्यो त पछि आउला बिस्तारै होइन। तर आत्तिनु पर्दैन क्या, राजनीति भनेको समर्पण हो, सेवा हो। तर अब पछिल्लो समय नेपालमा सेवा र समर्पणको भावना त छँदै छैन नेताहरूमा।
त्यो कसरी हुन्छ, लुछेर चुनेर कसरी खाने भन्नेमै छ क्या मान्छेहरू चाहिँ। डेलिकेटेड मान्छेहरू धेरै कम छ होइन। जस्तो कि हामी अहिलेकै सरकारमा पनि हेर्ने हो भने कतिपय मान्छेहरूले कस्तो भन्छ भने अब यो ए बालेन सरकारले खत्रै गरिरहेछ भनेर भनिरहेछ भन्नु त होइन, तर के भने अहिले तपाईँले यथार्थ धरातलमा गएर हेर्नुहुन्छ भने जति सामाजिक सञ्जालमा चाहिँ तपाईँको बालेन सरकारले काम गरेको छ त्यति काम ग्राउन्ड लेभलमा काम भएको छैन क्या। जस्तो मानिलिउँ लाइसेन्स तपाईँको घरमै आउँछ, राहदानी घरमै आउँछ, तपाईँलाई सरकारी कागजातहरू चाहिँ घरमै आइपुग्छ भनेर भनेको छ होइन। लाइसेन्स लिनको लागि तपाईँ अहिले पनि घन्टौँ गएर चाहिँ लाइनमा बस्नुपर्छ होइन। तपाईँ घर जग्गा नामसारी गर्नुपर्ने घन्टौँ बस्नुपर्छ। हस्पिटलमा जानुभयो भने त्यही लाइन छ, शास्ति जनताले पाउने शास्ति जस्ताको त्यस्तै छ होइन। तर भन्न चाहिँ अब मिडियामा चाहिँ यो गर्यो त्यो गर्यो जो जे चाहिँ भनिरहेछ त्यो चाहिँ ग्राउन्ड लेभलमा चाहिँ छैन है, छैन त्यो चाहिँ होइन। हामीले आफ्नो जिल्लामा गएर हेर्दा पनि हुन्छ, यातायात कार्यालयमा गएर हेर्दा पनि हुन्छ होइन, जिल्ला प्रशासनमा गएर हेर्दा पनि हुन्छ। करप्सन जिरो गर्ने भने खै त करप्सन रोकेको भने क्या होइन। मलाई यो सरकारको एउटा मात्रै मन परेको काम भनेको के छ भन्नुहुन्छ भने जुन चाहिँ तपाईँको यो के अरे इन्डियन नाकाहरूमा चाहिँ जुन 100 रुपियाँभन्दा माथिको सामान ल्याउँदाखेरि चाहिँ भ्याट लाग्ने भनेर जसरी चुप बन्द गर्यो त्यो चाहिँ मन परेको छ है। किनभने अहिले जसरी चाहिँ भारतीयहरूमा चाहिँ तपाईँको बिहारको के अरे व्यापारीहरू त पुरा रोइराखेको अवस्था छ नि त होइन। रोएकोमा मलाई राम्रो भने होइन मैले त्यो फेरि होइन। एउटा कुरा के हो भने त्यति गऱ्यो भने हाम्रो नेपालले मार्केट पाउँछ भन्ने हो मेरो चाहिँ। जस्तो हाम्रो यहाँको तरकारीहरू, टमाटरहरू होइन, बन्दाहरू कुहिएर जान्छ, पारीको यता आयो भने चाहिँ हाम्रो तरकारीहरू सबै कुहिन्छ होइन। यदि पारीबाट सामान आएन भने त होइन, त्यहाँ त ट्याक्स लगाइदियो भने त यहाँको मान्छेले त मार्केट पायो नि त होइन। त्यो मन परेको काम भनेको एउटा त्यो छ। अरू भनेको अब अरू त उही हो, उही खाटको उही सुइना जस्तो छ होइन। बिस्तारै अब प्रदेश सरकार र स्थानीय सरकारको चुनाव गर्ने भन्ने कुरा आएको छ नि त होइन। अब केही दिनमै चुनाव भइहाल्छ। त्योमा चाहिँ तपाईँहरूले आफ्नो ठाउँको, मैले त अहिले धरानको कुरा गरिरहेको छु, एज अ नेपालको कुरा गर्ने हो भने सबै ठाउँमा आफूले चिनेको मान्छे हुन्छ नि त, त्यहाँ त डेलिकेटेड भएर काम चाहिँ कसले गर्न सक्छ जस्तो लाग्छ, ती मान्छेहरूलाई जिताउनु उपयुक्त हुन्छ जस्तो लाग्छ होइन। अब धरानको सन्दर्भमा निनाचन्द्र नराम्रो मान्छे भन्न खोज्या होइन मैले है। निनाचन्द्रको एउटा राम्रो प्रेस्टिज भएको मान्छे छ, राम्रो एउटा खुबी बोकेको मान्छे छ होइन। अब उहाँलाई बाहिरबाट हेर्दाखेरि बुझ्दाखेरि चाहिँ नराम्रो मान्छे हो जस्तो लाग्दैन मलाई। तथापि अब मेयरको लागि धनबहादुर राई चाहिँ उपयुक्त नै हुन् जस्तो लाग्छ, किनभने अब हर्क साम्पाङले केही न केही सोचेरै दिएको होला टिकट होइन, यो टुङ्ग्यौँ भनिसकेको छ भने चाहिँ अब निनाचन्द्र चाहिँ मेरो विचारमा प्रदेश सरकारमा उपयुक्त पात्र हो जस्तो लाग्छ होइन। हेरौँ अब त्यहाँ पनि कसलाई दिन्छन् त्यो त थाहा छैन, हेर्दै जाउँ होइन। पछिल्लो समय अलिकति बिग्रेको माहौल छ होइन, त्यो पनि अब हर्क साम्पाङ आफ्नै कारणले भनौँ न, जुन अलिकति कम बोल्ने अलिकति कम लेख्ने भयो भने अलि केही हुन्थ्यो होला। अब त्यो चाहिँ अलिक बढाएको छ र अहिले चाहिँ अलिकति बिग्रिदो अवस्था छ, खस्किदो अवस्था छ होइन। अब यो गदराजको कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने अवसरवादी मान्छे हो, 2-4 दिन भुक्छ, त्यस पछाडि फेरि ठाउँमा आउँछ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।